नमस्ते। नेपालमा एउटा यस्तो सेयर बजार पनि छ जुन धेरैलाई थाहै छैन। एउटा लुकेको बजार जहाँ नेप्सेमा लिस्ट नभएका ठूला ठूला कम्पनीहरूको सेयर किनबेच हुन्छ। आज हामी त्यही बजारको बारेमा कुरा गर्नेछौँ।
एकछिन सोच्नुहोस् त, कि नेप्सेमा नभएका कम्पनी जस्तै मानौँ एनसेल वा वर्ल्डलिङ्कको सेयर किन्न सम्भव होला आइपिओ आउनुभन्दा पहिले नै?
विश्वास नलाग्न सक्छ, तर कुनै बेला एनसेलको एक कित्ता सेयरको भाउ 1,24,100 रुपियाँ पुगेको थियो। हो, एक कित्ताको।
एनसेल मात्रै होइन, वर्ल्डलिङ्क जस्तो कम्पनीको सेयर पनि प्रति कित्ता 9,375 रुपियाँमा कारोबार भएको रेकर्ड छ।
अब प्रश्न उठ्छ, यी सबै कारोबार आखिर हुन्छ कहाँ त? हो, यो हुन्छ ओभर the counter अर्थात् ओटिसी मार्केटमा। र रमाइलो कुरा के छ भने यसलाई चलाउने पनि नेप्सेले नै हो।
ल, अब गहिराइमा जाउँ है त। आज हामी के के कुरा गर्छौँ भने ओटिसी बजार भनेको के हो, यो नेप्सेभन्दा कसरी फरक छ, यहाँ सेयर कसरी किन्ने बेच्ने, अनि यसका फाइदा, बेफाइदा र जोखिमहरू के के छन्, सबै कुरा हेर्नेछौँ।
ल, सुरु गरौँ पहिलो प्रश्नबाट। आखिर यो ओटिसी बजार भनेको चाहिँ के हो त?
यसलाई सिधा भाषामा बुझौँ है। ओटिसी भनेको एउटा यस्तो बजार हो जहाँ नेप्सेमा लिस्ट नभएका सिक्युरिटिजहरूको किनबेच हुन्छ। यहाँ ब्रोकरको सिस्टमबाट अटोमेटिक कारोबार हुँदैन, बरु किन्ने र बेच्ने मान्छेबीच सिधै डिल हुन्छ।
त्यसो भए यहाँ कस्ता कम्पनीहरूको सेयर पाइन्छ त? खास गरी तीन किसिमका। एक, पब्लिक त भइसके तर नेप्सेमा लिस्ट नभएका कम्पनीहरू, जस्तै वर्ल्डलिङ्क वा आइएमए। दुई, विभिन्न कारणले नेप्सेबाट हटाइएका, मतलब डिलिस्ट भएका कम्पनीहरू। र तीन, आइपिओ ल्याउने तयारीमा रहेका कम्पनीहरू।
अब हामीले दिनहुँ कारोबार गर्ने नेप्से र यो ओटिसी बजारबीच के कस्ता भिन्नता छन् त? ल, तुलना गरेर हेरौँ न।
हेर्नुहोस् है, मुख्य फरक भनेको यसको प्रक्रियामा छ। नेप्सेमा हामी ब्रोकरको टिएमएसबाट फटाफट अटोमेटिक कारोबार गर्छौँ, तर ओटिसीमा पुरै म्यानुअल काम हुन्छ। आफै नेप्सेको अफिस जानुपर्छ, फारम भर्नुपर्छ, अनि मूल्य पनि दुई पक्षको सहमतिमा तय हुन्छ। एकदमै फरक छ नि, होइन?
ल, अब सबैभन्दा काम लाग्ने कुरा गरौँ। मानौँ कसैलाई ओटिसीमा सेयर किन्नु वा बेच्नु पर्यो भने के गर्नुपर्छ त? प्रोसेस के हो?
सेयर बेच्नको लागि प्रोसेस अलि लामो छ। टिएमएसमा एक क्लिक गरे जस्तो सजिलो छैन। पहिला त नेप्सेको ओटिसी काउन्टरमै पुग्नु पर्यो। त्यहाँ गएर बिक्रीको फारम भर्ने। अनि सबैभन्दा महत्त्वपूर्ण स्टेप, जुन कम्पनीको सेयर बेच्न लागेको हो त्यही कम्पनीमा गएर त्यो फारम प्रमाणित गराउनुपर्छ। त्यसपछि मात्र त्यो फारम नेप्सेमा बुझाउन मिल्छ।
अब किन्ने मान्छेको लागि पनि प्रोसेस लगभग उस्तै हो। नेप्सेको काउन्टरमा जाने, किन्ने फारम भर्ने। तर यहाँ एउटा थप कुरा छ, आफू किन्नको लागि सिरियस छु भनेर देखाउन कुल कारोबार रकमको 10% रकम चाहिँ अग्रिम डिपोजिट गर्नुपर्छ।
अब यो कारोबार गर्दा लाग्ने खर्च र यसमा लुकेका जोखिमहरूको बारेमा पनि कुरा गरौँ।
जसरी हामीले नेप्सेमा ब्रोकरलाई कमिसन तिर्छौँ, यहाँ पनि कारोबार शुल्क लाग्छ। कारोबारको भ्याल्यु अनुसार नेप्से र धितोपत्र बोर्ड मतलब सेबनलाई निश्चित प्रतिशत शुल्क बुझाउनु पर्ने हुन्छ।
अनि अर्को महत्त्वपूर्ण कुरा क्यापिटल गेन ट्याक्स मतलब सिजिटी। यदि सेयर बेचेर नाफा भयो भने व्यक्तिगत लगानीकर्ताले नाफाको 10% कर तिर्नुपर्छ। यो चाहिँ नेप्सेको बजारभन्दा फरक नियम हो है।
त्यसो भए फाइदा र बेफाइदालाई तौलाउन फाइदा के छ भने आइपिओ आउनु अगाडि नै राम्रा कम्पनीमा लगानी गर्ने सुनौलो अवसर मिल्न सक्छ। तर बेफाइदाहरू पनि छन्। नेप्से जस्तो चाहेको बेला किन्न बेच्न पाइँदैन, मतलब लिक्विडिटी एकदमै कम हुन्छ। कम्पनीको बारेमा धेरै जानकारी हुँदैन र मूल्यमा चलखेल हुने सम्भावना पनि उत्तिकै हुन्छ।
ल, अब अलिकति पछाडि फर्किएर यो बजारको इतिहास र यसको विकासक्रमलाई हेरौँ। रमाइलो कुरा के छ भने यसको नियम त 2065 सालमै बनेको थियो, तर बजार चल्न सुरु हुन 2072 साल लाग्यो। अनि अहिले यत्रो टेक्नोलोजीको जमानामा पनि यो बजार अझै म्यानुअल तरिकाले नै चलिरहेको छ, बिहान 11देखि 3 बजेसम्म। तर जे भए पनि यसको ग्रोथलाई चाहिँ रोक्न सकेको छैन। आर्थिक वर्ष 73-74मा जम्मा 24 करोडको कारोबार हुने यो बजारमा अहिले 80-81सम्म आइपुग्दा 5 अर्बभन्दा बढीको कारोबार हुन थालेको छ। यसले के देखाउँछ भने लगानीकर्ताहरूको आकर्षण यो बजारतिर बढ्दो छ।
यसको सारमा के भन्न सकिन्छ भने ओटिसी बजार अहिले पुरानो तरिकाले चले पनि यो एउटा महत्त्वपूर्ण प्लेटफर्म हो। सोचौँ त, यदि भविष्यमा यसलाई पनि अनलाइन र अटोमेटेड बनाउने हो भने यसले नेपालको पुरै पुँजी बजारमा कत्रो ठूलो परिवर्तन ल्याउन सक्छ।
अन्त्यमा एउटा कुरा के प्रष्ट भयो भने नेपालको सेयर बजार हामीले टिएमएसको स्क्रिनमा जे देख्छौँ त्यो मात्रै होइन रहेछ। योभन्दा बाहिर पनि एउटा संसार छ। अब यो लुकेको बजारको बारेमा थाहा पाइसकेपछि के अब लगानीलाई हेर्ने हाम्रो दृष्टिकोणमा केही परिवर्तन आउँछ त? एकपटक सोच्नुहोला है।